आम्मामामा, खतरा यार। ओ my God, आम्मामामा, मिठो। आम्मामामा, खतरा यार। ल। दामी स्पाइक।
वार्ड नम्बर 2ले खाता खोल्न सफल वार्ड नम्बर 2। वार्ड नम्बर 2ले खाता खोल्न 1 पोइन्ट बनायो भने वार्ड नम्बर 3 1, 1, 1 बराबर। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 2 पुर्‍यायो भने वार्ड नम्बर 2 1, 2, 1। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 2 पुर्‍यायो भने वार्ड नम्बर 3 2, 2, 2 बराबर। राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 3 पुर्‍यायो भने वार्ड नम्बर 2 2, 3, 2। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 3 पुर्‍यायो भने वार्ड नम्बर 3 3, 3, 3 बराबर। बल पट्टु भएको यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 4 पुर्‍यायो भने वार्ड नम्बर 3 3, 4, 3। फेरि पनि वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 4 पुर्‍यायो भने वार्ड नम्बर 2 4, 4, 4 बराबर। फेरि पनि 1 पोइन्ट थपेर वार्ड नम्बर 3ले 5 पुर्यायो भने वार्ड नम्बर 2 4, 5-4। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 5 पुर्यायो भने वार्ड नम्बर 3 5, 5-5 बराबर। यसको फाइदा वार्ड नम्बर 3लाई, नम्बर 3ले 1 पोइन्ट थपेर 6 पुर्यायो भने वार्ड नम्बर 2 5, 6-5। फेरि पनि वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 7 पुर्यायो भने वार्ड नम्बर 2 5, 7-5। राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 2लाई, वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 6 पुर्यायो भने वार्ड नम्बर 3 7, 6-7। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 7 पुर्यायो भने वार्ड नम्बर 3 7, 7-7 बराबर। राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 3लाई, वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 8 पुर्यायो भने वार्ड नम्बर 2 7, 8-7। प्रहार। यसलाई भन्छ नेपालमा घिउ प्रहार। यसको फाइदा वार्ड नम्बर 2लाई, वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 8 पुर्यायो भने वार्ड नम्बर 3 8, 8-8 बराबर। फेरि पनि राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 3लाई, वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 9 पुर्यायो भने वार्ड नम्बर 2 8, 9। राम्रो सर्भिस थियो, तर त्यो पनि बल आउट पुग्न खोज्यो। यसको फाइदा वार्ड नम्बर 2लाई, वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 9 पुर्यायो भने वार्ड नम्बर 3 9, 9-9 बराबर। यसको फाइदा वार्ड नम्बर 3लाई, वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 10 पुर्यायो भने वार्ड नम्बर 2 9, 10-9। खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 10 पुर्यायो भने वार्ड नम्बर 3 10, 10-10 बराबर। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 11 पुर्यायो भने वार्ड नम्बर 3 10, 11-10।
पुर्यायो भने वार्ड नम्बर 2 11, 11, 11 बराबर। राम्रो प्रहार थियो तर के गर्नु, यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 12 पुर्यायो भने वार्ड नम्बर 3 11, 12, 11। थियो तर के गर्नु, बल आउट हुन पुग्यो। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 12 पुर्यायो भने वार्ड नम्बर 2 12, 12, 12 बराबर। स्पाइक त ठिकै थियो तर के गर्ने, बल आउट हुन पुग्यो। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 13 पुर्यायो भने वार्ड नम्बर 3 12, 13, 12। राम्रो स्पाइक साथै आफ्नो एक नम्बर पोइन्ट थप्न सफल भएको छ वार्ड नम्बर 3। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 13 पुर्यायो भने वार्ड नम्बर 2 13, 13, 13 बराबर। प्रहार त ठिकै थियो तर के गर्नु, बल जालले छेकिदियो। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 14 पुर्यायो भने वार्ड नम्बर 3 13, 14, 13। फेरि पनि 1 पोइन्ट थपेर वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 14 पुर्यायो भने वार्ड नम्बर 2 14, 14 बराबर।
आम्मामामा, खतरा यार,
भन्छ नेपालमा भोपरार।
खतरा स्पाइक।
यसको फाइदा वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 15 पुर्यायो भने वार्ड नम्बर 3 14, 15, 14। वार्ड नम्बर 3ले पनि राम्रो प्रहार गरेर आफूले 1 नम्बर प्राप्त गरेको छ। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3 15, वार्ड नम्बर 2 15, 15, 15 बराबर। फेरि पनि एक अङ्क थपेर वार्ड नम्बर 3ले 16 पुर्यायो भने वार्ड नम्बर 2 15, 16, 15। राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 16 पुर्यायो भने वार्ड नम्बर 3 16, 16, 16 बराबर। स्पाइक थियो तर के गर्नु, बल आउट पर्नको यसको फाइदा भयो वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 17 पुर्यायो भने वार्ड नम्बर 3 16, 17, 16। वार्ड नम्बर 3ले राम्रो खेल खेलेर आफ्नो हातमा एक नम्बर थपल पार्नुभएको छ। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3 17, वार्ड नम्बर 2 17, 17, 17 बराबर।
18 पुर्यायो भने वार्ड नम्बर 17, 18-17। फेरि पनि वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 19 पुर्यायो भने वार्ड नम्बर 2 17, 19-17। कृपया खेलाडी मालमा बाहेक अरू सम्पूर्ण दर्शकहरू बाहिर गइदिनुहोला। बल जानेछ कि यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 20 पुर्यायो भने वार्ड नम्बर 2 17, 20-17। बल आउट हुने गर्यो। यसको वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 21 पुर्यायो भने वार्ड नम्बर 2 17, 21-17। कृपया दर्शक मालमा चाहिँ बाहिर गइदिनुहोला।
21-17। वडा नम्बर 3 21, वडा नम्बर 2 17।
नम्बर 2 ले 1 पोइन्ट थपेर 18 पुर्यायो भने वार्ड नम्बर 3 21, 18-21। राम्रो स्पाइक।
वडा नम्बर 3 22, वडा नम्बर 2 18, 22-18।
वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेको छ। वार्ड नम्बर 2 19, वार्ड नम्बर 3 22, 19-22। सर्भिस थियो तर के गर्नु, बल आउट हुन पुग्यो। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 23 पुर्यायो भने वार्ड नम्बर 2 19, 23-19। बल जानेछ कि यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 24 लास्ट पुर्यायो भने
वडा नम्बर 3 लास्ट 24, वडा नम्बर 2 19।
19।
पहिलो सेट वडा नम्बर 3 ले हात पारेको छ। यो चाहिँ दोस्रो सेट सुरु हुँदैछ।
वार्ड नम्बर 3ले खाता खोल्न सफल भएको छ। वार्ड नम्बर 3 1, वार्ड नम्बर 2 0, 1-0। राम्रो स्पाइक। वार्ड नम्बर 2ले फेरि पनि खाता खोल्न सफल। वार्ड नम्बर 2ले खाता खोलेर 1 पोइन्ट बनायो भने वार्ड नम्बर 3 1, 1।
ओ my God, आम्मामामा, मिठो स्ट्राइक वडा नम्बर 3 का जर्सी नम्बर 7बाट।
पोइन्ट थपेर 3 पुर्यायो भने वार्ड नम्बर 2 3, 3-3 बराबर।
दामी दामी। मोबाइल आयो, प्लेयर चाहिँ उ भइसक्यो। को हाँस्छ यार।
फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 4 पुर्यायो भने वार्ड नम्बर 3 3, 4-3। फेरि पनि वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 5 पुर्यायो भने वार्ड नम्बर 3 3, 5-3। राम्रो प्रयास थियो। यसको फाइदा वार्ड नम्बर 3लाई।
वडा नम्बर 3 3 4,
वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 4 पुर्यायो भने वार्ड नम्बर 2 5, 4-5।
वडा नम्बर 3 4, वडा नम्बर 2 5।
बल जालले छेकिदियो। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 6 पुर्यायो भने वार्ड नम्बर 3 4, 6-4। राम्रो स्पाइकका साथ वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 5 पुर्यायो भने वार्ड नम्बर 2 6, 5-6। राम्रो सर्ट थियो तर के गर्नु, बल जालले छेकिदियो। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 6 पुर्यायो भने वार्ड नम्बर 2 6, 6-6 बराबर। राम्रो स्पाइक थियो तर के गर्ने, यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 7 पुर्यायो भने वार्ड नम्बर 3 6, 7-6। राम्रो प्लेसका साथ वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 7 पुर्यायो भने वार्ड नम्बर 2 7, 7-7 बराबर। राम्रो सर्भिस, यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 8 पुर्यायो भने वार्ड नम्बर 2 7, 8-7। राम्रो स्पाइक भजन नेपालमा घिउ प्रहार। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 7 बनायो भने वार्ड नम्बर 3 8, 8-8 बराबर।
घिउ परार कम्पिटिसन छ पुरा यार। बल आउट।
फेरि पनि वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 9 पुर्यायो भने वार्ड नम्बर 3 8, 9-8। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 9 बनायो भने वार्ड नम्बर 2 9, 9-9 बराबर। बल चोट पुग्यो, यसको फाइदा वार्ड नम्बर 2 लाई। वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 10 पुर्यायो भने वार्ड नम्बर 3 9, 10-9। राम्रो सर्भिस। यसको फाइदा वार्ड नम्बर 2 लाई। वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 11 पुर्याएको छ भने वार्ड नम्बर 3 9, 11-9। राम्रो स्पाइक थियो तर के गर्नु, रेफ्रीको अनुसार पोइन्ट गर्नै पर्यो। यसको फाइदा वार्ड नम्बर 2 लाई। वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 12 पुर्यायो भने वार्ड नम्बर 3 9, 12-9। राम्रो प्रहार। यसको फाइदा वार्ड नम्बर 2 लाई। वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 13 पुर्याएको छ भने वार्ड नम्बर 3 9, 13-9। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 10 पुर्याएको छ भने वार्ड नम्बर 2 13, 10-13। बल जान पुग्यो। यसको फाइदा वार्ड नम्बर 2 लाई। वार्ड नम्बर 2 ले 1 पोइन्ट थपेर 14 पुर्यायो भने वार्ड नम्बर 3 10, 14-10। सर्भिसमा राम्रो थियो तर के गर्नु, बल आउन नपुग्यो। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 11 पुर्याएको छ भने वार्ड नम्बर 2 14, 11-14। राम्रो प्लेस। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 12 पुर्यायो भने वार्ड नम्बर 2 14, 12-14। राम्रो स्पाइक थियो तर के गर्नु, बल आउन नपुग्यो। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 13 पुर्याएको छ भने वार्ड नम्बर 2 14, 13। राम्रो स्पाइक थियो तर के गर्नु, बल गलतमा पर्न सफल भएको छ। यसको फाइदा वार्ड नम्बर 3 लाई। वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 14 पुर्याएको छ भने वार्ड नम्बर 2 14, 14-14 बराबर।
15-14, वडा नम्बर 3 15, वडा नम्बर 2 14।
वार्ड नम्बर 3 ले 1 पोइन्ट थपेर 15 पुर्यायो भने वार्ड नम्बर 2 14, 15-14।
वार्ड नम्बर 3 को वार्ड नम्बर 3 को मिस्टेकका कारणले यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 15 पुर्याएको छ भने वार्ड नम्बर 3 15, 15-15 बराबर। राम्रो स्पाइक। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 16 पुर्यायो भने वार्ड नम्बर 2 15, 16-15।
16-15।
त्यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 17 पुर्याएको छ भने वार्ड नम्बर 2 15, 17-15। राम्रो स्पाइक। नेपालमा घिउ प्रहार। यसको फाइदा वार्ड नम्बर 2लाई।
घिउ प्रहार।
पुर्याएको छ भने 17, 16-17।
उपाध्यक्ष मुस्कान।
यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 18 पुर्याएको छ भने वार्ड नम्बर 2 16, 18-16।
अरे यार, पुरा कडा कडा छ नि त यार। घचकाइदेऊ न, घचकाइदेऊ। बसन्त राणाबाट मिठो स्पाइक। यसको बाद वडा नम्बर 2 3लाई, वडा नम्बर 3 19, वडा नम्बर 2 16, 19-16।
एकदमै सुन्दर खेल भएको थियो। तर यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 17 पुर्याएको छ भने वार्ड नम्बर 3 19, 17-19। सर्भिस त राम्रै थियो, तर के गर्ने, बल अघि नपुग्यो। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 20 पुर्यायो भने वार्ड नम्बर 2 17, 20-17। राम्रो प्लेसका साथ वार्ड नम्बर 2ले 1 पोइन्ट थपेको छ। वार्ड नम्बर 2 18, वार्ड नम्बर 3 20, 18-20। खेलमा राम्रो थियो, तर के गर्ने, बल जालले छोपिदियो। यसको फाइदा वार्ड नम्बर 3लाई। वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 21 पुर्याएको छ भने वार्ड नम्बर 2 18, 21-18। राम्रो स्पाइक हालेको छ। यसको फाइदा वार्ड नम्बर 2लाई। वार्ड नम्बर 2ले 1 पोइन्ट थपेर 19 पुर्यायो भने वार्ड नम्बर 3 21, 19-21।
वडा नम्बर 2 20, वडा नम्बर 3 21, 20-21। बबाल भइरहेछ गेम चाहिँ, बबाल। यो चाहिँ फाइनल गेम हो। कुमाउ गाउँपालिकाको यो रोहिणी नो रोहिणी गाउँपालिका स्तरीय खेलको फाइनल गेम भलिबल, पुरुष भलिबल। वडा नम्बर 3 22, वडा नम्बर 2 20, 22-20।
वडा नम्बर 2 20, 22-20।
ल आम्मामामा। वडा नम्बर 3 23, वडा नम्बर 2 20, 23-20।
वार्ड नम्बर 3ले 1 पोइन्ट थपेर 23 पुर्याएको छ भने वार्ड नम्बर 2 20, 23-20।
ल बबाल स्पाइक सट, बा दामी।
वार्ड नम्बर 2को 12 प्लेयरले पनि राम्रो स्पाइक।
21-23। एक सेट चाहिँ, पहिलो सेट वडा नम्बर 3ले हात पारिसकेको छ। ल आम्मामामामा। ल है, कसले गर्ने हो, कसले गर्ने हो? ल, पोल भइसकेको छ। यसको बाद वडा नम्बर 2लाई, वडा नम्बर 2 22, वडा नम्बर 3 23, 22-23।
वार्ड नम्बर 3 23, 22-23।
22-23। सर्भिस वडा नम्बर 2बाट। ल, यसको बाद वडा नम्बर 3लाई, वडा नम्बर 3 24 लास्ट, वडा नम्बर 2 22, लास्ट 22। हुटिङ भइरहेको छ उतातिर। दामी स्पाइक। वडा नम्बर 2 23, वडा नम्बर 3 लास्ट 24। ल है, वान हाने उतापट्टि गेम। ल, गेम ओभर। Game over. फाइनलमा चाहिँ वडा नम्बर 3ले हात पारेको छ गेम चाहिँ फाइनल।